राजु अर्यालको बिदाइ, नारायणदत्त पौडेलले सम्हाले सशस्त्र प्रहरीको नेतृत्व। अवकाश गएका सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालको फौजी परम्परा अनुसार बिदाई गरिएको छ। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायणदत्त पौडेलले शुक्रबार प्रधान कार्यालय हलचोकमा विशेष समारोहका बीच मायाको चिनो हस्तान्तरण गरेर अर्याललाई बिदाई गरेका छन्। अब सो अवसरमा अर्यालले नयाँ आइजिपी पौडेललाई सङ्गठन प्रमुखको छडी र सशस्त्र प्रहरी बल नेपालको झन्डा हस्तान्तरण गरेर नेतृत्व सुम्पिएका छन्। सोही क्रममा अर्यालले पौडेललाई सङ्गठनको सम्पूर्ण जिम्मेवारी बरबुजारत समेत गरेका छन्। विदाई समारोहमा अर्यालले नागरिक सुरक्षाको जिम्मेवारी बोकेको सुरक्षा सङ्गठनको सर्वोच्च तहमा पुग्नु र सफलतापूर्वक अवकाश हुनुलाई जीवनको महत्त्वपूर्ण उपलब्धि तथा गौरवको विषय भएको बताएका छन्। यस्तै सशस्त्र प्रहरी सङ्गठनलाई परिवारको रूपमा लिएर अनुशासन, त्याग, इमान्दारिता र नेतृत्वको साँचो अर्थ सिक्ने मौका मिलेको अनुभव सुनाएका छन्। सङ्गठन सुधार केवल एक प्रमुखको कार्यालयमा सुरु भएर अर्को प्रमुखको कार्यालयमा सकिने विषय नभई निरन्तर चलिरहने प्रक्रिया भएको अर्यालले बताए। यस्तै आफ्नो सेवाकालको दौरानमा साथ, सहयोग र ऊर्जा दिने राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीलाई धन्यवाद समेत दिएका छन्। विदाई समारोहमा नयाँ आइजिपी पौडेलले राष्ट्रको सुरक्षामा समर्पित जीवन कहिले अवकाश नहुने बताएका छन्। यो केवल एउटा अध्यायको समाप्ति र अर्को जिम्मेवारी यात्राको सुरुवात हो, उनले भने। सेवानिवृत्त हुन लाग्नुभएका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई आगामी जीवन सुख, स्वास्थ्य, सम्मानित र सफलताको शुभकामना सहित उहाँको अनुभव, मार्गदर्शन र दृष्टिकोण आगामी दिनहरूमा पनि सङ्गठनका लागि मार्गनिर्देशन बनिरहने विश्वास रहेको छ। समारोहमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष अनिता लामिछाने अर्याललाई सङ्घकी उपाध्यक्ष श्रीमती सावित्रा कुमारी पौडेलले फुलमाला सहित विदाई गरेकी थिइन्।